बिचारा भुन्टी आफूले सबै कुरा सत्य बताउँदा पनि र हामीलाई फसाउन खोजेको को हो भनेर सबै कुरो सत्य बताउँदा पनि कसैले विश्वास नगरिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर बस्ने भन्दा अरू केही उपाय लागेको छैन। भुन्टीले सबै कुराहरू भूपेन्द्रलाई भनेका थिए, तर भूपेन्द्रले भने उल्टै भुन्टीमाथि नै आरोप खनाएका छन्। भुन्टीले भनेका थिए, पल्ला घरे मोटेले हामीलाई फसाउनका लागि यति गरेको रहेछ, त्योलाई त्यहाँ गएर त्यसलाई च्याप्प छोपेर पुलिस चौकी लैजाउँ भन्दा पनि कसैले भुन्टीको कुरा विश्वास नगरेपछि भुन्टीले आँखाभरि आँसु पार्ने बाहेक अरू केही भएको छैन। त्यसैमाथि भीमले भने उल्टो कुरो थप्छन्, तिमीले भनेको कुरो हामीले किन विश्वास गर्ने, तिमीले हामीले भनेको कुरो मानेथ्यौ र यो सबै तिमीले गरेको षड्यन्त्र हुन सक्छ र तिमीले केही न केही षड्यन्त्र गरेर आएको छौ भनेर भनेका हुन्छन्। र त्यसैमाथि भूमिकाले पनि थप्छन्, यसले पक्कै पनि आज रात उतै बिताएर कोसँग षड्यन्त्र गरेर आएको हो भनेर भनिसकेपछि भुन्टीले रिसको आवेगमा आएर भूमिकालाई एक झापु गालामा हानेका हुन्छन् र भनेको हुन्छन्, तैँले के सोचेर यस्तो भनिस् र अब दुःख पाउने पालो तिमीहरूको, मैले जो दुःख पाइसके अब भने म डराउँदैन तिमीहरूसँग भनेर भुन्टीले भनेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रले भने उल्टै झपारेका हुन्छन्, भुन्टु तिम्रो के हो पारा यस्तो, तिमीले गर्न खोजेको के हो यो भनेर भनेका हुन्छन्। र भुन्टीले भनेका हुन्छन्, देख्नु भएन मैले गर्न खोजेको के हो र मैले भन्न खोजेको के हो, पल्ला घरे मोटेले हामीलाई फसाउनको लागि यति गरेको रहेछ भन्दा पनि तपाईँहरू कसैले पनि मेरो विश्वास गर्नु हुँदैन। यहीँबाट थाहा हुन्छ तपाईँहरूले मलाई फसाउनको लागि यति गर्नुभएको हो भन्ने कुरो। र तपाईँहरू पनि पक्कै त्यही मोटेसँगको मिलेमतो हुनुपर्छ भनेर भुन्टीले भनेका हुन्छन्। र त्यसै बेलामा भूपेन्द्रको दाइले भनेका हुन्छन्, एकचोटि जाउँ न त जाउँ, भुन्टीले भनेको कुरो सत्य हुन पनि सक्छ भनेर यति मात्रै के भन्न पाएका थिए। त्यसै बेलामा एक्कासी सुकुमायाको इन्ट्री हुन्छ र भन्दै आएका हुन्छन् कि पख असत्य, मैले लिएर आएको छु प्रमाण, अब तिमीहरूको खैरात छैन, तिमीहरूलाई मैले अब सबजनालाई जेल कोच्छु भन्दै उताबाट सुकुमाया आएका हुन्छन्। जब सुकुमायाको इन्ट्री भइसकेपछि सबैजनाको होस उडेको हुन्छ र सबै डराएर हेरेका हुन्छन्। हो दर्शकबिन, जब सबै प्रमाण म लिएर आएको छु भनेर भनिसकेपछि भूपेन्द्रका परिवारको भने सातो उडेको छ र भूपेन्द्रले भने हात जोडेर माफी पनि मागेका हुन्छन्। तर सुकुमायाले कसैको कुरो सुन्नुवाला छैनन् र त्यसैमाथि भुन्टीले पनि कुरो थपेका हुन्छन्, हो मितिनीज्यू हो, यिनीहरूलाई कसैलाई पनि छोड्नु हुँदैन, यिनीहरूले मलाई दुःख दिनसम्म दिए, मैले कति कुराहरू सत्य बताउँदा पनि यिनीहरूले मलाई विश्वासै गर्दैनन् र सधैँभरि म माथि खनीको खनी गर्छन् र आरोपमाथि आरोप म माथि लगाउँदै झुटा कुराको आरोप लगाएर मलाई दुःख दिनसम्म दिए। हेर्नु न, मेरो आमा बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, मलाई आमालाई भेट्न समेत जान दिएका छैनन् यिनीहरूले भन्दै भुन्टीले आँखाभरि आँसु पार्दै सुकुमायासँग कुरो भनेका हुन्छन्। जब सबै कुरो सुनिसकेपछि सुकुमायाले रिसको आवेगमा आएर भनेका हुन्छन् कि भूपेन्द्रलाई, तपाईँले गर्नु खोजेको के हो र मेरो मितिनज्यूलाई यति धेरै दुःख किन दिनुभएको भन्दै अब भने तिमीहरूलाई म छोड्दैन, जो तिमीहरूले गरेको कालो करतुत छ नि त्यो कालो करतुतमा तिमीहरू आफै फँसेका छौ। जो तिमीहरूले सोचेका थियौ मेरो मितिनीज्यूलाई जेल हाल्छु भनेर तिमीहरूको सपना थियो, त्यो सपना अब तिमीहरूमाथि नै हुन्छ, उल्टो हुन्छ तिमीहरूलाई। अब तिमीहरूलाई म उल्टो जेल हाल्छु। तिमीहरूले एउटा निर्दोष मान्छेमाथि यति धेरै प्रहारहरू गर्ने, यति धेरै नहुने झुटो आरोप लगाउने, सत्य कुरो के हो नबुझिकन मेरो मितिनीमाथि यति ठुलो आरोप लगाउने भन्दै सुकुमाया रिसले भूपेन्द्रलाई झपारेका हुन्छन्। र यतिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त?
भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।